नमस्ते साथीहरू, म चाहिँ अहिले उदयपुर गाईघाटको यो त्रियुगा नगरपालिका वार्ड नम्बर 1 मैना गाउँमा छु। यस ठाउँमा म आज किन आएको भने हाम्रो चाहिँ उदयपुरको युवाको प्रतिनिधित्व गरिरहेको हाम्रो उदयपुरको जेनजी संयोजक सुरेन्द्र साम्पाङजीले चाहिँ केही समय अगाडिदेखि चाहिँ उहाँले चाहिँ निरन्तर वृक्षारोपण कार्यक्रम गरिराख्नु भएको छ र उहाँले के कति वृक्षारोपणहरू गर्नुभयो र कसरी काम गरिराख्नु भएको छ भन्ने हिसाबले हामीले उहाँलाई हेर्ने र उहाँले कुन तरिकाले कामहरू अगाडि बढाइराख्नु भएको छ भन्ने हिसाबले हामी चाहिँ आज यस ठाउँमा आएको छौँ। र सर्वप्रथम त म मेरो मालिकलाई, मेरो आत्मीय साथीलाई स्वागत गर्न चाहन्छु मेरो भिडियोमा। मेरो मालिकलाई मेरो भिडियोमा स्वागत छ।
धन्यवाद मालिक साहब, तपाईँलाई स्वागत छ मेरो गाउँमा।
ल, सबैभन्दा पहिला त हाम्रो सुरेन्द्रजीले आफ्नो परिचय, यसो छोटो परिचय चाहिँ हाम्रो मेरो भ्युवर्सहरूलाई यसो खुलाइदिनुहोस्।
सम्पूर्णमा नमस्कार, म सुरेन्द्र साम्पाङ राई। मेरो स्थायी ठेगाना चाहिँ मेरो त्रियुगा नगरपालिका वडा नम्बर 1 हो। अनि यो अहिले चाहिँ हामी छौँ अमा सामुदायिक वन क्षेत्रभित्र पर्ने यो एउटा खुल्ला फाँटमा, यहाँ चाहिँ वृक्षारोपण भइरहेछ।
र अब हाम्रो सुरेन्द्रजीले अहिले युवाको प्रतिनिधित्व गर्दै पनि अहिले वनको पनि संरक्षणमा दिनरात खटिराख्नु भएको छ र तपाईँले यस ठाउँमा चाहिँ यो तरिकाले अहिले वृक्षारोपण गरिराख्नु भएको छ, यसमा चाहिँ तपाईँहरूलाई युवाहरूले चाहिँ के कति साथ सपोर्ट गरेको छ तपाईँको स्थानीय युवाहरूले?
सर्वप्रथम त यो काम भइरहेको ठाउँ चाहिँ अमा सामुदायिक वन क्षेत्रभित्र पर्छ। यो अमा सामुदायिक वन भनेको चाहिँ फेरि यसको पदाधिकारीमा अध्यक्ष चाहिँ मै छु। अनि युवा साथीहरूले र यस अमा सामुदायिक वन उपभोक्ता समूहका सम्पूर्ण उपभोक्ताहरूले एकदमै साथ सपोर्ट गर्नुभएको छ र यो वृक्षारोपण कार्यक्रम जे होस् राम्रोसँग चलिरहेछ भनौँ न।
भनेपछि तपाईँले यो यति ठुलो एरियामा चाहिँ वृक्षारोपण गरिराख्नु भएको छ भनेपछि यो एरिया चाहिँ कति छ हौ, तपाईँलाई एक्ज्याक्टली ठ्याक्कै डेटा थाहा छ?
यो 3.5 हेक्टर हो यो। अनि यो 3.5 हेक्टर चाहिँ खुल्ला ठाउँ छ। अनि यहाँभित्र चाहिँ निकैवटा सानसानो खोल्सीहरू, खोला खोल्सीहरू छ। यो खोला खोल्सीले चाहिँ अलिक चौडीलाई काटेको हिसाबले गर्दाखेरि चाहिँ हामीले वृक्षारोपण गर्न खोजेको खासमा यहाँ भन्नुपर्दा।
ए, भनेपछि तपाईँले वृक्षारोपण बिरुवाहरू चाहिँ लगभग यो क्षेत्रमा चाहिँ कति कति जति लगाउने अनुमान गर्नुभएको छ र कति जति लगाइसक्नु भएको छ?
यो बिरुवा यहाँ हामीले झारेको 6000 बिरुवा झारेको छौँ। 6000 बिरुवामा अब सबै लगभग हामीले 95% लगाइसकेको छौँ बिरुवाहरू। अब त्यो बिरुवा रहेको बिरुवाहरू चाहिँ अब कति ठाउँमा मरेको बिरुवाहरूलाई फेरि हेरेर चेक गरेर त्यो मरेकोमा चाहिँ फेरि पुनर्रोपण गर्नेछौँ हामी।
र तपाईँलाई यो बिरुवाहरू चाहिँ यसरी कसले प्रदान गरिराखेको छ कि त तपाईँ स्वयंले यो वनको केही पैसाहरूले तपाईँले खरिद गरिराख्नु भएको छ कि केही सङ्घ संस्थाहरूले अथवा कुनै व्यक्तिहरूले पनि तपाईँलाई सहयोग गरिराख्नु भएको छ?
यो बिरुवा चाहिँ हामीले डिभिजन कार्यालय उदयपुर र सब डिभिजन कार्यालय मतिगढाबाट ल्याएको सबै बिरुवाहरू, 6000 बिरुवा।
ए, लगभग 6000भन्दा माथि बिरुवा रोपिराख्नु भएको छ।
हजुर।
भनेपछि तपाईँले अहिले यसो यो बिरुवालाई संरक्षण गर्नको लागि यसो पछाडि हेर्दाखेरि काम पनि गरिराख्नु भएको छ।
हजुर।
भनेपछि उहाँहरूलाई चाहिँ तपाईँले श्रमदान अथवा उहाँलाई चाहिँ ज्याला दिएर के कसरी तपाईँहरूले चाहिँ उहाँलाई यसरी काम लगाइराख्नु भएको छ?
यो चाहिँ हामीलाई माथिबाटै डिभिजन कार्यालयबाटै हामीले बजेट ल्याएर काम गरेको हो। 3.5 हेक्टरमा भएको जति पनि कामहरू छ, जस्तै वृक्षारोपणको लागि झाडी सफाइ गऱ्यौँ सुरुमा, त्यसपछिबाट खाल्डो खन्ने गरी बिरुवा रोप्ने काम र यो बिरुवा संरक्षणको निम्ति मेस यो तार जाली चाहिँ घेराबेरा गर्ने काममा सबैमा चाहिँ हामीले प्राय चाहिँ ज्यालादारी दिएरै यहाँको स्थानीयहरूलाई, उपभोक्ताहरूलाई नै हामीले काममा लगाइरहेको छौँ। ज्यालादारीकै रूपमा छ उहाँहरूको दैनिक।
ए, भनेपछि तपाईँ योभन्दा अगाडि चाहिँ युवाहरूको प्रतिनिधित्व गरेर तपाईँले विभिन्न ठाउँहरूमा होइन अन्याय विरुद्धमा आवाज उठाइराख्नु भएको थियो। भनेपछि अहिले चाहिँ तपाईँ हालसालै मतलब तपाईँले चाहिँ यो वन यो सामुदायिक वनलाई सम्हालेको चाहिँ लगभग कति भयो?
यो सामुदायिक वनमा आएको म 4 देखि 5 महिनामा लाग्यो, भर्खरै हो, भर्खरै आएको म। आएर मेरो काम भनेको, मेरो पहिलो ठुलो काम भनेको यही हो।
ए भने
सुरुवातमा मेरो यो 3.5 हेक्टरमा वृक्षारोपण 6000 बिरुवा वृक्षारोपण चाहिँ मेरो काम भइरहेको।
ए, तपाईँ आएपछि चाहिँ यो वृक्षारोपण कार्यक्रम चाहिँ तपाईँले अगाडि बढाउनु भएको छ।
हजुर हजुर।
ल, तपाईँले चाहिँ यो बिरुवालाई चाहिँ कुन तरिकाले रोप्नु भएको छ? यो केही नपाई यसको केही ऊ छ कि क्राइटेरिया छ कि यो तपाईँले आफू खुसी कसरी लाउनु भएको छ?
यो बिरुवाहरू चाहिँ हामीले आफ्नै हिसाबले चाहिँ लगाएको छैनौँ। यसको चाहिँ डिभिजन वन कार्यालयले नै हामीलाई निर्देशन दिए अनुसारको, इस्टिमेट बनाइदिए अनुसारको उहाँहरूले चाहिँ हामीले गरेको छौँ। यो 2.5 मिटरको दूरीमा चाहिँ हामीले रोपेको छौँ। प्रत्येक बिरुवा ठुलो लामो एउटा डोरी टाँगेर हामीले 2.5 2.5 मिटरको दूरीमा चाहिँ बिरुवाहरू रोपेको छौँ।
ए, भनेपछि तपाईँले अहिले चाहिँ मैले देख्दाखेरि प्रायः चाहिँ आँपहरू देखिरहेको छु। भनेपछि यहाँ तपाईँले कस्तो कस्तो बिरुवाहरूलाई चाहिँ यहाँनिर तपाईँले बिरुवा चाहिँ लाउनु भएको छ?
यो ठुलो एरिया भएको कारणले गर्दाखेरि यहाँनिर हामीले विशेष त आँप, अनि त्यसपछिबाट अम्बक, कागती अनि यो मरिङ्गो भन्छ, यो गाउँले हिसाबमा चाहिँ हामीले मनगा भनेर चिनिन्छ, मनगा, त्यसपछिबाट खयार अनि हामीले चिउरीको प्रजाति लगाएको छौँ। यहाँनिर सबै फलफुलहरू नै लगाएको छौँ।
तपाईँले म्याक्सिमम् फलफुल लगाउनु भएको रहेछ। यसको यो फलफुल यो जङ्गलमा फलफुल लगाउनुको कारण चाहिँ तपाईँको के हो? यसको चाहिँ योजना, भावी योजना चाहिँ के छ तपाईँको?
मैले यो चाहिँ जङ्गलमा यो फलफुल लगाउनुको कारण चाहिँ, बिरुवा लगाउनुको कारण चाहिँ खासमा भन्नुपर्दाखेरि यो ठाउँ यो खुल्ला एउटा चौडीमा मात्रै सीमित नरहेर यो चाहिँ हराभरा होस्, एउटा चाहिँ हामीले सामुदायिक वनको पदाधिकारी भएको हिसाबले पनि र हामी चाहिँ एउटा अभियन्ताको नाताले पनि एउटा राम्रो चाहिँ बनाऊ, एउटा आफ्नो एरियालाई पर्यटकीय गन्तव्यको हिसाबले पनि राम्रो बनाऊ भन्ने हिसाबले लगाएको हो यो बिरुवा चाहिँ। यसको भोलिको योजना भन्नुहुन्छ भने तपाईँको यो बिरुवाहरू जगाएपछि हामीले यो बिरुवा जस्तै अब आँप फल्दाखेरि हाम्रै सामुदायिक वनको चाहिँ आय स्रोत हुने भयो। सामुदायिक वनको बिरुवा जागे पछाडिबाट मरिङ्गो तपाईँको केजीको हिसाबले मरिङ्गोको पात तपाईँको बेच्न सकिन्छ, कागती बेच्न सकिन्छ, त्यसपछिबाट चिउरी बेच्न सकिन्छ, अनि त्यसपछिबाट हामीले खयारको काठ बेच्न सकिन्छ। अनि त्यो हिसाबले चाहिँ हामीले अलिकति आय स्रोत पनि होस्, आय स्रोत पनि भएन भने पनि यो यहीँको स्थानीयहरूले चाहिँ प्रयोग गर्न पाओस्। यो चाहिँ आँपहरू फलफुलहरू जति पनि छ यो बोट बिरुवाहरू त्यो चाहिँ यहाँको स्थानीयहरूले नै प्रयोजन गर्न पाओस्, स्थानीयहरूको जीवनस्तर चाहिँ उक्सियोस् भन्ने हिसाबले लगाएको खासमा भन्नुपर्दा
तपाईँले यति धेरै काम गर्नुभएको छ, यति धेरै वृक्षारोपण लगाइराख्नु भएको छ भनेपछि तपाईँले त यहाँको स्थानीयहरूलाई, केही व्यक्तिहरूलाई अथवा स्थानीयहरूलाई केही न केही त रोजगार त दिनुभएको होला पक्कै पनि।
यस्तो घुमाउन। हजुर,
के छ त्यसकोमा चाहिँ तपाईँले कसरी रोजगारहरू दिनुभएको छ कि के छ? कामको विषयमा चाहिँ तपाईँले कुन तरिकाले खटाउनु भएको छ काम चाहिँ?
यो काम भएको चाहिँ लगभग तपाईँको एक महिना हुन लागिसक्यो यो वृक्षारोपणकै काम। अनि यहाँनिर लगभग 12 देखि 15 जनाले दैनिक रूपमै रोजगार पाइराख्नु भएको छ अहिले।
यो चाहिँ तपाईँको कहिलेसम्म यो कामहरू चाहिँ चल्छ, के छ तपाईँको योजना?
यो काम तपाईँको ठ्याक्क भोलिसम्ममा यो कामको क्लोजिङ हुन्छ, यो काम सबै सकिन्छ, सम्पन्न हुन्छ यो काम।
ए, भोलिसम्म सकिन्छ।
हजुर,
अनि त्यसपछिको तपाईँको भावी योजना चाहिँ के छ? यो वनलाई अझै योभन्दा राम्रो गर्नको लागि तपाईँको योजनाहरू चाहिँ के के छ?
अब यो अहिलेको यही वृक्षारोपणको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ यो जति पनि लगाइएको छ, यो 6000 बिरुवा लगाइएको छ। यो बिरुवालाई हेर्छौँ हामी एकचोटि, प्रत्येक बिरुवालाई हेर्छौँ कति प्रतिशत लगाएको, 100%मा कति प्रतिशत बिरुवा जागो, कति बिरुवा चाहिँ अब मऱ्यो, त्यो बिरुवालाई चाहिँ पुनर्रोपण, हामी मरेको बिरुवालाई चाहिँ पुनर्रोपण गर्छौँ सर्वप्रथम त। त्यसपछि एउटा बिरुवा नै संरक्षण गर्ने, गोडमेल गर्ने, यो बिरुवालाई कसरी हुर्काउने, कसरी बचाउने भन्नेतिरै जान्छौँ अहिलेको लागि चाहिँ हामी।
ओहो, कस्तो राम्रो यो बिरुवाहरू त मजाले जागेको रहेछ। के छ हौ यो बिरुवाको यो खाल्टा खन्ने, यसको पनि केही मापदण्ड, यसको के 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 तरिकाले तपाईँले चाहिँ यो खाल्टो खनेर यो यसरी बिरुवा लगाइराख्नु भएको छ?
यो बिरुवा त्यही त होइन न, अस्ति सानो यत्रो यत्रो हुँदाखेरि लिएर आएको यो मरिङ्गो मनगा भन्छ यसलाई। यो राम्रोसँग ठुलो भएछ, कति चाँडो हुर्केछ। यसको लगाएको 7-8 दिन भयो होला। यो यस्तो छ, यसको यो खाल्टा खन्ने चाहिँ एउटा प्रावधानै हुन्छ। यो जस्तै चौडाइ पनि 30 हो, माथि पनि 30 हुनु पऱ्यो खाल्टा खन्दा पनि, अनि यसको लम्बाइ पनि तपाईँको 30 नै गहिरो हुनु पऱ्यो। त्यसपछिबाट यसको मुनिको गहिराइ पनि 30 नै हुनु पऱ्यो। बराबरी भन्नाले तपाईँको बोराको आकार हुन्छ नि जस्तो, त्यस्तै स्लोपमा यस्तो यस्तो खालको स्लोप हुनु भएन बिरुवा रोप्दाखेरि। खाल्टा तपाईँको 30 30 30 हुनु पऱ्यो। जस्तो सुरुमा खनेको चारपाटे जस्तो हामीले यस्तो गरेर चारपाटे खनेको छौँ भने नि अन्तिममा यसको 30 सेमी गहिराइ खनेर पनि यसको यस्तो चारपाटे नै खन्नुपर्ने हुन्छ क्या। त्यस्तो छ बिरुवाको। यो हामीलाई डिएफओ साहब, डिभिजन वन कार्यालयबाट डिएफओ साहब आफै आएर सिकाउनु भएको छ यो बिरुवा रोप्ने कुरा चाहिँ।
भनेपछि तपाईँलाई प्राविधिक हिसाबले पनि धेरै नलेज रहेछ होइन यो बोट बिरुवा सम्बन्धीको।
हजुर
यो चाहिँ के हो मालिक? यो पनि कस्तो राम्रो रहेछ। यो पनि यता पनि रहेछ। यो पनि के हो? तपाईँहरूले पहिला वृक्षारोपण गरेरै यो यसरी संरक्षण गरेर राख्नु भएको हो कि यो के आफै यसरी भएको हो?
हजुर, यो अनि यो त्यसपछि उता सिसौको रुख पनि छ। यो हामीले आजभन्दा 8-9 वर्ष अगाडि वृक्षारोपण गरेको थियौँ, तर त्यो वृक्षारोपण सफल हुन सकेन। म आफै पनि अलिकति त्यसमा चाहिँ अलिकति नराम्रो लाग्छ मलाई है। यो गाउँमा चाहिँ अलिकति पशुपालन पनि गर्नुहुन्छ मान्छेले, गाईबस्तु पाल्नुहुन्छ। त्यो गाईबस्तुहरू चर्दा यताउति हुँदाखेरि चाहिँ यो वृक्षारोपण चाहिँ सफल हुन सकेन। केही केही त्यो त्यति बेलाको वृक्षारोपण चाहिँ अहिले बचेर यस्तो भएको छ। यो त्यति बेला राम्रोसँगले हामीले अलिकति संरक्षण गर्न सकेनौँ र अहिले चाहिँ अब राम्रो हुनेवाला छ, किनकि हामीले तारपट्टि चाहिँ यो घेरेर, तारजाली घेरेर अहिले चाहिँ यो ठाउँमा चाहिँ बिरुवा संरक्षण गर्ने भन्ने हामी लागि गरिरहेको छौँ। त्यति बेलाको बिरुवाहरू सबै जागेको हुन्थ्यो भने त अहिले त राम्रो राम्रो यस्तो छारीहरू हुन्थ्यो नि।
ल, मालिक साहबलाई यो मालिक साहबको काम देखेर म चाहिँ एकदमै प्रभावित भएँ होइन। र आउने दिनहरूमा पनि हाम्रो मालिकले यो रुखहरूमा जसरी वृक्षारोपण गरेर आजभन्दा 8-9 वर्ष अगाडि वृक्षारोपण गरेर यो तरिकाको भएको छ। अब केही वर्षपछि आउँदाखेरि यो एरियामा यस्तै यस्तै बनाउने हाम्रो मालिक साहबको बाचाको साथ जाँदा जाँदै तपाईँले चाहिँ एउटा जिल्लाको प्रतिनिधित्व पनि गरिराख्नु भएको छ र उदयपुर जिल्लाको संयोजक पनि हुनुहुन्छ। र तपाईँले चाहिँ आम नागरिकहरूलाई चाहिँ कस्तो म्यासेज दिन चाहनुहुन्छ?
धेरै कुरा त भन्न चाहन्न, धेरै कुरा गर्न चाहन्न, तर म के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ युवाहरू साथीहरू सबैजना केही न केही सकारात्मक कुरामा चाहिँ लागि परेर समाजलाई चाहिँ विकासतिर अगाडि बढाउनुपर्छ।
तपाईँहरूको सानो सानो कुराले पनि समाजमा चाहिँ ठुलो एउटा सकारात्मक प्रभाव पर्न सक्छ। त्यस कारणले गर्दाखेरि सबै युवा साथीहरू एकजुट भएर हातेमालो गरेर केही न केही सकारात्मक कुराहरू, क्रियाकलापहरू आफ्नो समाज समुदायमा गर्नुहोला।